Hello and welcome to this session. यो सेसनमा हामी De Moivre's theorem for positive integer पढ्दैछौँ र त्यसै गरी how to calculate the roots of complex number by using De Moivre's theorem, त्यो विषयमा हामी यो सेसनमा पढ्दैछौँ। Okay, let's start. De Moivre's theorem for positive integers. Okay, यसको स्टेटमेन्टमा हेरौँ त। स्टेटमेन्टले के भन्छ भन्दाखेरि for any positive integer n, n भन्ने एउटा पोजिटिभ इन्टिजर छ। त्यसो हुँदा r times cos theta plus I sin theta, यो भनेको polar form of any complex number, त्यसको power n is given as r to the power n times cos n theta plus I sin n theta. A n भनेको चाहिँ कुनै एउटा पोजिटिभ इन्टिजर, यसरी कुनै एउटा कम्प्लेक्स नम्बरलाई पोलर फर्ममा राखेर त्यसको पावर निकाल्नु छ भने चाहिँ हामीले यसरी युज गर्न सक्ने रहेछौँ, r to the power n times cos n theta plus I sin n theta. अब यसको प्रुफमा हेरौँ। प्रुफमा हामी के गर्छौँ भन्दाखेरि let n be any positive integer, any positive integer n belongs to natural number. अब we are using mathematical induction for this proof है त। त्यसले गर्दाखेरि for this proof we use mathematical induction. यसको प्रुफको लागि हामी म्याथमेटिकल इन्डक्सन युज गर्छौँ। अब n equals to 1 को लागि टेस्ट गरौँ त। For n equals to 1, n equals to 1 को लागि टेस्ट गरौँ। अब हामीले म्याथमेटिकल इन्डक्सनमा के गर्छौँ भन्दाखेरि n equals to 1 मा टेस्ट गर्छौँ, यसले ट्रु होल्ड गर्नु पर्यो। र त्यसै गरी चाहिँ n equals to m भनेर m एउटा पोजिटिभ इन्टिजर हामीले अज्युम गर्छौँ र त्यो चाहिँ n equals to m मा चाहिँ यसले ट्रु होल्ड गर्छ भनेर हामी अज्युम गर्छौँ। र यस्तो अवस्थामा n equals to m plus 1 ले पनि ट्रु होल्ड गर्नु पर्यो। यदि यसले ट्रु होल्ड गर्यो भने then we can say that the given statement is true है। त्यही प्रोसेस अगाडि बढाउँछौँ। n equals to 1 मा हेरौँ त, r cos theta plus I sin theta को power 1 is equal to r times cos theta plus I sin theta. So यो अनुसार के हो त भन्दाखेरि it is clear that the theorem is true for n equals to 1. N equals to 1 मा चाहिँ यो ट्रु हुने देखियो। त्यसै गरी अब हामीले के गर्नु पर्यो, अज्युम गर्नु पर्यो। Let us assume that the theorem is true for n equals to m where m is any positive integer, हैन, m चाहिँ एउटा पोजिटिभ इन्टिजर हो भनेदेखि अब के हुने भयो भन्दा r times cos theta plus I sin theta यसको whole power m becomes r to the power m cos m theta plus I sin m theta, यो हुन्छ नि त हैन। यसले ट्रु होल्ड गर्यो भने यसलाई क्वेसन 1 भनेर मान्ने। अब मैले के गर्छु भन्दाखेरि now we should prove that the theorem is true for n equals to m plus 1. यसरी प्रुभ गर्नु पर्यो। N को भ्यालु m plus 1 मा पनि यसले ट्रु होल्ड गर्छ भनेर प्रुभ गर्नु पर्यो। ल, त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि अब हेरौँ त, यो इक्वेसन 1 मा हामीले के प्राप्त गरेका छौँ यहाँ भन्दाखेरि r to the power m times cos m theta plus I sin m theta भन्ने प्राप्त गरेका छौँ। त्यसै गरी यदि हामीले n को भ्यालु 1 हाल्यो भने यो प्राप्त गरेका छौँ नि त हैन। त्यसले गर्दा यो दुईटालाई हामीले मल्टिप्लाई गर्यौँ भने के आउँछ हेरौँ त, r cos theta plus I sin theta यसको पावर m plus 1 प्राप्त गर्छौँ गर्दैन त, is equal to के हुने रहेछ भन्दाखेरि r power m cos m theta plus I sin m theta times r cos theta plus I sin theta. Okay, यो दुईटा हामीले मल्टिप्लाई गर्नु पर्यो। अब यसरी मल्टिप्लाई गर्दाखेरि के आउने रहेछ त हेरौँ त, r to the power m यो इन्टु यो गर्दाखेरि यो r र r multiply गर्छ, r to the power m plus 1 भइहाल्यो। त्यसपछि यहाँनिर हामीसँग यो र यो मल्टिप्लाई छ कि cos m theta plus I sin m theta into cos theta plus I sin theta, यो छ। यो दुईटा हामीले मल्टिप्लाई गर्नु पर्यो। हो, यसरी मल्टिप्लाई गर्दाखेरि के आउँछ हेरौँ त, rm plus 1। ल यो दुईटा हामीले मल्टिप्लाई गर्यौँ भने है cos m theta यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो, I sin m theta पनि यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। यसरी मल्टिप्लाई गर्दाखेरि चाहिँ हामीले प्राप्त गर्छौँ cos m theta plus theta plus I sin m theta plus theta, यो प्राप्त गर्छौँ। यो चाहिँ प्रोडक्ट फर्मुलाबाट है त। सो यसरी हेर्दाखेरि rm plus 1 times cos theta common आउने रहेछ, m plus 1 हुने रहेछ। त्यसै गरी I sin यहाँ पनि m plus 1 times theta हुने रहेछ। अब यसलाई चाहिँ हामीले अब यसलाई यो हेऱ्यौँ भने यो m plus 1 या m plus 1 या m plus 1 हामीले के गर्यौँ भन्दा n को भ्यालु m plus 1 लगेर हाल्यौँ हो नि त। M plus 1 लाई n लगेर यहाँ हाल्यो भने rn cos n theta plus I sin n theta भन्ने प्राप्त गर्छौँ नि त। यो भनेको त हाम्रो के हो त, डिमोइभर्स थ्योरम नै हो नि त। हो, त्यस कारणले गर्दाखेरि हामीले के यहाँ भन्न सक्छौँ भन्दाखेरि so the theorem holds true for n equals to m plus 1. Hence, by mathematical induction method, this theorem is true for any positive integer n. That is, final हाम्रो स्टेटमेन्ट लेख्दौँ त। हाम्रो फाइनल स्टेटमेन्ट के हो? R cos theta plus I sin theta को whole power n is equal to r to the power n cos n theta plus I sin n theta, यो हुने रहेछ। यसरी हामीले प्रुभ गर्यौँ। अब हामी कम्प्लेक्स नम्बरको रुट्सहरू डिमोइभर्स थ्योरम अप्लाई गरेर कसरी फाइन्ड गर्न सकिन्छ भन्ने यो कुरामा छलफल गर्दैछौँ। रुट्स अफ कम्प्लेक्स नम्बर्स, यसको स्टेटमेन्टमा जाउँ, कसरी गर्न सकिन्छ। Let W be any complex number, any complex number and n is positive integer, n positive integer हो, such that z power n equals to w। Okay, यहाँनिर हामीले के गर्यौँ भन्दा w चाहिँ एउटा कम्प्लेक्स नम्बर हो भन्यौँ, n एउटा पोजिटिभ इन्टिजर हो भन्यौँ, such that z to the power n is equal to w। यदि यस्तो छ भने then यदि यस्तो छ z power n equals to w छ भने z can be told as the nth root of w, right? Then z is said to be the nth root of W हैन। यसलाई डिनोट गर्दाखेरि के गर्न सकिन्छ त? Z equals to W को पावर 1 बाई n लेख्न सकिन्छ हैन। Z equals to W को पावर 1 बाई n लेख्न सकिन्छ अथवा n nth root W यसरी पनि लेख्न सकिन्छ। यो भन्दा पनि भयो, यो भन्दा पनि भयो। अब यस्तो खालको चाहिँ अब कसरी सल्भ गर्न सकिन्छ त भन्दाखेरि डिमोइभ्रिज थ्योरम लगाएर हामीसँग फर्मुला छ नि, हामीसँग के फर्मुला छ भन्दाखेरि z equals to r to the power r times cos n cos theta plus I sin theta को whole power n equals to r to the power n times cos n theta plus I sin n theta भन्ने यो फर्मुला छ। ओके, यही फर्मुला अप्लाई गरेर हामीले nth root of the W calculate गर्न सक्छौँ। ओके, हेरौँ। Let W be a complex number, W equals to x plus iy भन्यौँ र यसैलाई हामीले पोलार फर्ममा लेख्ने हो भने के हुन्छ त? R times cos theta plus I sin theta हुन्छ। अब हामीले चाहिँ यसको nth root खोज्दैछौँ के, ए W को nth root खोज्दैछौँ। Let z be the nth roots of W. Therefore z equals to W को पावर 1 by n हो नि, अघि पनि हामीले कुरा गरिसक्यौँ। Nth root of W भनेको W को पावर 1 by n। अब यसैलाई हामीले पोलार फर्ममा लेख्यौँ भने r cos theta plus I sin theta यसको होल पावर 1 by n हुन्छ। अब यसको रुट निकाल्नलाई हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर चाहिँ r को पावर 1 by n 1 by n, त्यसपछि cos 360 k plus theta by n plus I sin 360 k plus theta by n गर्छौँ। This is the nth roots of W. W को nth rootsहरू r को power 1 by n cos 360 k plus theta by n plus I sin 360 k plus theta by n। अब यहाँनिर जुन theta छ, where theta is equal to angle in degrees, angle in degrees हैन। हाम्रो जुन प्रिन्सिपल भ्यालु छ, हाम्रो यो माथिको प्रिन्सिपल भ्यालु अफ थीटा, त्यो चाहिँ रेडियनमा लिएको कारणले गर्दाखेरि यहाँनिर के गर्नु पर्यो त हामीले यो 360 k plus theta by n मा लानु पर्यो। के को भ्यालु चाहिँ यहाँनिर 0 1 2 यसरी लिनुपर्ने हुन्छ है त। सो यसरी हामीले रुट्सहरू निकाल्न सक्छौँ। अब यसको वर्किङ रुलमा हेरौँ है त, कसरी काम गर्ने त वर्किङ रुल। ल स्टेप नम्बर 1 मा जाउँ। स्टेप नम्बर 1, स्टेप नम्बर 1 मा चाहिँ हामीले जुन कम्प्लेक्स नम्बर दिएको छ that should be converted to the polar. यहाँ त्यही लेखौँ, express the complex number in polar form. हाम्रो पोलार फर्म भनेको के हो त? Z equals to r times cos theta plus I sin theta, यसमा लानु पर्यो कि। त्यसै गरी स्टेप 2 मा चाहिँ के छ भन्दाखेरि हामीले एड 360 k, ए यो चाहिँ 360 k add गर्नु पर्यो। कहाँ एड गर्नु पर्यो? थिटामा एड गर्नु पर्यो क्या। ए यसमा चाहिँ के गर्नु पर्यो? थिटामा एड गर्नु पर्यो। That is के भन्छ त? Z equals to r cos 360 k plus theta plus I sin 360 k plus theta यस्तो भन्छ जी। यो जुन 360 k भन्ने छ त्यो चाहिँ हाम्रो यो आर्गुमेन्टमा एड गर्नु पर्यो। Z equals to r cos 360 k plus theta plus I sin 360 k plus theta. अब स्टेप 3 मा जानु पर्यो। स्टेप 3 मा चाहिँ we have to apply the De Moivre's theorem. Apply De Moivre's theorem to find nth root. Nth root निकाल्नको लागि हामीले डिमोइभ्रिज थ्योरम अप्लाई गर्नु पर्यो। यसले के भन्छ, ZK is equal to r to the power 1 by n अनि cos 360 k plus theta by n plus I sin 360 k plus theta by n यो भन्छ। यहाँनिर जुन k को भ्यालु छ त्यो चाहिँ 0 1 2 3 यसो गर्दै जानु पर्यो n minus 1 सम्म। भनेको यदि हामीले एउटा फर्स्ट रुट निकाल्नु छ भने n को भ्यालु 0 हाल्नु, k को भ्यालु 0 हाल्नु पर्यो। त्यसै गरी सेकेन्ड रुट निकाल्नु छ भने k को भ्यालु 1 हाल्नु पर्यो। थर्ड रुट निकाल्नको लागि k को भ्यालु 2 हाल्नु पर्यो। यसरी चाहिँ हामीले रुट निकाल्नको लागि हाल्दै हाल्दै जान्छौँ। त्यसैलाई हामी स्टेप 4 मा लेख्छौँ है त। स्टेप 4 मा चाहिँ के गर्नु पर्यो, put k equals to 0 1 2 3 dot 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 n minus 1 to find first root, second root, third root and so on भन्यौँ है त। यसरी चाहिँ हामीले निकाल्नु पर्यो। स्टेप 4 मा चाहिँ के को भ्यालु 0 1 2 3 यसरी चाहिँ जति n को भ्यालु जति छ त्योभन्दा 1 लेस हामीले चाहिँ हाल्नुपर्ने हुन्छ। यसरी हामीले रुट निकाल्न सक्छौँ by applying or by using this De Moivre's theorem. Okay, एउटा क्वेसन हेरौँ। अब हामी क्वेसन सोलुसनतिर लाग्छौँ। क्वेसन नम्बर 1 मा हेरौँ त, express the complex number sin 40 plus I cos 40 times यो into cos 40 plus I sin 40। Okay, यो sin 40 plus I cos 40 times cos 40 plus I sin 40 भन्ने एउटा कम्प्लेक्स नम्बर प्रोभाइड गरेको छ हामीलाई। यो कम्प्लेक्स नम्बरलाई चाहिँ हामीले इन the form of लेखौँ, in the form of x plus iy, यसमा हामीले एक्सप्रेस गर्नुपर्नेछ। ल हेर्दै जाउँ है त, यसको सोलुसनमा जाउँ। सोलुसनमा हामीलाई के दिएको छ यसमा, we have sin 40 plus I cos 40 times cos 40 plus I sin 40 यो दिएको छ। अब एट फर्स्ट यो sin 40 जुन छ यसलाई चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म भने के हो त, cos theta plus I sin theta हो नि त। त्यो फर्ममा कन्भर्ट गरौँ यहाँनिर है त। त्यसैले त्यो गर्दाखेरि sin 40 लाई cosमा कसरी चेन्ज गर्ने भन्दाखेरि cos 90 minus 50 गर्ने, ए cos 90 minus 40 गर्ने। Cos 90 minus theta भनेको sin theta हो कि, ए त्यसैले cos 90 minus 40 गरियो भने के आउँछ, sin 40 आउँछ, प्लस I यहाँ पनि त्यसै sin 90 minus 40, sin 90 minus 40 भनेको cos 40 हो, यो times cos 40 plus I sin 40 जस्ता तस्तै छ। अब हेर्नु त cos 90 minus 40 भनेको त cos 50 हो नि त हैन, cos 50 plus I sin 50 times cos 40 plus I sin 40। अब यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो क्या हामीले, cos 50 plus I sin 50, cos 40 plus I sin 40, यो दुईटालाई मल्टिप्लाई गर्यो भने हामीले यस्तो प्राप्त गर्छौँ, cos 50 plus 40 plus I sin 50 plus 40 यो प्राप्त गर्छौँ। ए यो मल्टिप्लाई गरेर हेर्दा पनि भयो, cos 50 cos 40 plus I cos 40 sin 40 cos 50 sin 40 plus I sin 50 cos 40 plus I square sin 50 sin 40, यसरी हेर्दा पनि हुन्छ, यही निस्किन्छ cos 50 plus 40 plus I sin 50 plus 40। Cos 50 plus 40 भनेको चाहिँ cos A cos B minus sin A sin B को फर्ममा आउँछ कि, cos 50 cos 40 minus sin 50 sin 40 आउँछ। यहाँनिर sin A plus B भने sin A cos B plus cos A sin B को फर्ममा आउँछ। त्यसले गर्दाखेरि sin 50 cos 40 plus cos 50 sin 40 को फर्ममा यहाँनिर प्राप्त हुन्छ।
अब यसो गर्दाखेरि यसलाई सिम्प्लिफाई गर्दा कति आउँछ त अब भन्दाखेरि cos 90 plus I sin 90 भन्ने आउँछ। अब भ्यालु हालौँ त, cos 90 को भ्यालु 0 प्लस I sin 90 को भ्यालु 1 भनेपछि 0 प्लस 1 0 प्लस I रहेछ, that means I. Hence हाम्रो x plus iy को फर्ममा के भयो त, I मात्रै आयो नि त हाम्रो होइन। So I is the complex number in the form of x plus iy। यो x plus iy को कम्प्लेक्स नम्बरमा चाहिँ यो हुने रहेछ। ल अब हामी क्वेसन नम्बर 2 मा लाग्छौँ। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा छ simplify 2 times cos 120 plus I sin 120 को power 8 using De Moivre's theorem। यसलाई हामीले De Moivre's theorem apply गरेर सिम्प्लिफाई गर्नुपर्नेछ। सोल्युसनमा जाउँ। Solution, we have 2 times cos 120 plus I sin 120 को होल पावर 8 यो हामीलाई दिएको छ। अब हामीले यसलाई सिम्प्लिफाई गर्नु पर्यो बाई युजिङ De Moivre's theorem. अब युजिङ De Moivre's theorem यसले के भन्छ त भन्दाखेरि यसको होल पावर 8 छ भने यो इन्टु के अरे यसको पावर यो हुन्छ नि, सो 2 को power 8 times cos 8 into 120 plus I sin 8 into 120 हुन्छ। हेरौँ त अब यसको भ्यालु कति आउँछ, 2 को पावर 8 भने कति हुन्छ, 2 को पावर 8 भने 256 हुन्छ। Cos 8 into 360 8 into 120 भने कति हुन्छ, 8 into 120 भनेको 960 हुने रहेछ नि त, plus I sin into 960। ल अब cos 960 र sin 960 को भ्यालु हामीले थाहा पाउनु पर्यो है। त्यसलाई थाहा पाउनको लागि cos के गर्न सकिन्छ, यसलाई के गर्न सकिन्छ, 960लाई हामीले ब्रेक गरिदिनु पर्यो। कसरी ब्रेक गर्न सकिन्छ त भन्दाखेरि यो 960लाई पहिला 90ले डिभाइड गर्ने। यो डिभाइड गर्दाखेरि आउँछ 10 पोइन्ट समथिङ आउला, 10 पोइन्ट समथिङ। अब 10 पोइन्ट समथिङ आउँदाखेरि अब यसलाई चाहिँ m into 90 minus थिटामा express गरिदिउँ है, m into 90 minus theta. त्यसो गर्दाखेरि 11 लिनु पऱ्यो क्या हामीले। 11 इन्टु 90 ल्याउँदा कति हुन्छ, यो भनेको 990 हुन्छ। यो 990मा हामीले 960 घटायौँ भने कति हुने भयो, 30 हुने भयो। सो that means यो 960लाई चाहिँ हामीले 990 माइनस 30 भनेर एक्सप्रेस गर्न मिल्ने रहेछ है, 990 माइनस 30। त्यसैले यसलाई चाहिँ 990 माइनस 30 गर्छु plus I sine 990 minus 30 गरिदिएँ मैले है त। अब 990 माइनस 30 चाहिँ कहाँनिर लाइ गर्छ त? त्यसको लागि चाहिँ यहाँनिर यसरी क्वाड्रेन्ट हेर्नु पर्यो हामीले है। यो 1 इन्टु 90 माइनस थिटा, यो 2 इन्टु 90 माइनस थिटा, यो 3 4 5 6 7 8 9 10 11 यहाँनिर पर्ने चाहिँ 11 भनेको चाहिँ यहाँनिर यो भनेको कुन चाहिँ क्वाड्रेन्ट पऱ्यो, थर्ड क्वाड्रेन्ट पऱ्यो नि त, थर्ड क्वाड्रेन्ट पऱ्यो। यो थर्ड क्वाड्रेन्टमा चाहिँ यो हामीले CAST caste यो रुल लगायौँ भने ट्यान चाहिँ पोजिटिभ हुन्छ, ए ट्यान र कट पोजिटिभ हुन्छ, अरू नेगेटिभ हुन्छ। ट्यान र कट पोजिटिभ हुन्छ, अरू नेगेटिभ हुन्छ भनेपछि अब कस पनि नेगेटिभ, साइन पनि नेगेटिभ हुने भयो। त्यस कारणले गर्दा अब यहाँनिर के हुन्छ, 256 जस्ता जस्तै माइनस यो 990 भनेको चाहिँ 11, 11 भनेको अड हो नि त, अडको केसमा चाहिँ यो चेन्ज हुन्छ क्या, साइन 30 हुन्छ। Cos changes to sine, sine changes to cos. यदि अड मल्टिपल अफ 90 भयो भने, इभन मल्टिपल अफ 90 भयो भने चाहिँ चेन्ज हुँदैन है। सो माइनस कस 30 हुने भयो प्लस अनि यो sin 990 minus 30 पनि के हुने हो? यो i जस्ता तस्तै गरौँ, माइनस cos 30 हुने भयो, equals to 256 minus sin 30 minus i cos 30 यति हुने भयो। अब हामीले भ्यालु हाल्नु पर्यो। अब भ्यालु हाल्छौँ, इक्वल्स टु 256 जस्ता जस्तै माइनस sin 30 भनेको 1/2 माइनस I cos 30 भनेको कति हो त? √3/2 यति हुनेछ। अब हामी यसलाई मल्टिप्लाई गर्छौँ त। 256 ले ओपन गरिदिने, minus 256 by 2 minus I 256 √3 by 2। 256लाई 2ले divide गर्दा 128 minus 128 √3 I. Now this is our answer. यसरी चाहिँ हाम्रो दिएको जुन एक्सप्रेसन छ वा कम्प्लेक्स नम्बर छ त्यसलाई डिमोइभ्रिज थ्योरम लगाएर x plus iy को फर्ममा यसरी एक्सप्रेस गर्न सकिने रहेछ। ल त्यसै गरी क्वेसन नम्बर 2 पनि हेरौँ है त। अर्को क्वेसन पनि हेरौँ। क्वेसन नम्बर 3 मा छौँ है त। क्वेसन नम्बर 3 ले के भन्यो त? क्वेसन नम्बर 3 ले भन्यो simplify -1 plus I power 14 using De Moivre's theorem. यसले पनि यसलाई डिमोइभ्रिज थ्योरम अप्लाई गरेर सिम्प्लिफाई गर्नु भन्यो। We have, हामीलाई के छ त भन्दाखेरि -1 प्लस I को पावर 14 छ नि त हैन, यो छ। यसलाई के भनौँ? जेड भन्यौँ, जेड भनौँ। Z equals to -1 plus I को पावर 14 छ। अब फर्स्टली यसलाई हामीले हाम्रो पोलार फर्ममा एक्सप्रेस गरिदिनु पर्यो क्या। पहिला पोलार फर्ममा एक्सप्रेस गर्नको लागि it should be compared with x plus iy हैन। Comparing with x plus iy we get x equals to -1, त्यसै गरी y equals to 1। Therefore r को भ्यालु कति हुन्छ? X square plus y square हुन्छ। -1 को स्क्वायर प्लस 1 को स्क्वायर, यो गर्दा कति निस्किन्छ भन्दा 1 plus 1 is root under 2। यसरी रुट अन्डर 2 हामीले प्राप्त गर्यौँ। अबको काम भनेको हो ठिटा निकाल्ने। ए ठिटा निकालौँ। Theta equals to tan inverse y by x equals to tan inverse y को भ्यालु कति छ? 1, x को भ्यालु -1 भनेपछि x negative y positive कहाँ हुन्छ? X negative y positive, x negative y positive भनेपछि यहाँनिर हुन्छ क्या, यहाँनिर हुन्छ। यो भनेको कति हो? 180 माइनस ठिटा हो। ए यो भनेको चाहिँ 180 minus theta equals to tan inverse -1 आयो, which is equal to 180 minus 180 minus 1 भनेको tan को 45 डिग्री। That means यो आयो 135 डिग्रिज। ठिटाको भ्यालु कति आयो? 135 डिग्रिज आयो। यसरी ठिटाको भ्यालु निकाल्यो। अब जेड के भयो त? देयरफोर हाम्रो कम्प्लेक्स नम्बर के भयो त? हाम्रो कम्प्लेक्स नम्बर के बन्यो अब? हाम्रो कम्प्लेक्स नम्बर बन्यो z equals to √2 times, हामीले √2 निकाल्यौँ, अनि cos 135 plus I sin 135। अब हामीले यसको पावर कति निकाल्नु छ? यसको पावर निकाल्नु छ कति? 14 है त। यसलाई यसो गरौँ न, z को पावर 14 भनेर निकालौँ। Z को power 14 equals to -1 plus I power 14। यसको पावर 14 निकाल्नु छ है हामीले अब। देयरफोर z को power 14 equals to √2 cos 135 plus I sin 135 को पावर 14 निकाल्नु छ नि हामीले हैन। सो यो भनेपछि √2 को पावर 14 अनि cos 14 into 135 plus I sin 14 into 135 हुन्छ है। अब √2 को पावर 14 भनेको कति हो त? √2 को पावर 14 भनेको 2 को पावर 7 हो है। अनि cos 14 into 135, 14 into 135 गरौँ त कति आउँछ? यो आउनेछ 890 plus I sin 890। Now let's calculate it. 2 को पावर 7 यो 2 को पावर 7 कति हुन्छ? 2 को पावर 7 नै लेखिदिइराख्छु म। त्यसपछि यो भने चाहिँ कति हुन्छ त? 890। 890लाई है, 890लाई यसलाई 90ले डिभाइड गरिदिनु पऱ्यो क्या। अघिको क्वेसनमा नि हामीले गऱ्यौँ नि त हैन। यो गर्दाखेरि 9 पोइन्ट समथिङ समथिङ आउँछ है, 9 पोइन्ट समथिङ आउँछ। अब 10 गर्दा 900 हुन्छ, 10 गर्दा 900 हुने रहेछ भनेपछि 9 पोइन्ट समथिङै हुन्छ है। अब सो 1890लाई डिभाइड बाई 90 गर्दाखेरि हाम्रो आउने रहेछ 21। 1890लाई हामीले गर्दा कति आउने रहेछ? 21 आउने रहेछ। त्यसैले चाहिँ यसलाई 21 इन्टु 90 माइनस 0 पनि गर्न पाइयो कि 21 इन्टु 90 प्लस 0। सो यसरी ब्रेक गरौँ यसलाई, cos 21 into 90 minus 0 plus I sin 21 into 90 minus 0 यस्तो हुनेछ। फेरि हेरौँ, रुट टूको पावर 14 छ। रुट टूको पावर 14 भनेको चाहिँ रुट टूको पावर 14 भनेको रुट टूको स्क्वायर यसको होल पावर 7 भनेको हो कि हैन। अब यो रुट टू रुट हट्छ नि, अब यो पावर 2 भएपछि त्यसले गर्दा 2 को पावर 7। अनि 14 इन्टु 135 गर्दा 1890, 14 इन्टु 135 गर्दा 1890, 1890लाई हामीले 90ले डिभाइड गर्दाखेरि 21 आउनेछ। 21 इन्टु 90 माइनस 0 गऱ्यौँ। यदि यसरी डाइरेक्टली गर्न आउँदैन, यसरी ब्रेक गर्न सकिँदैन भने क्यालकुलेटरमा cos 1890 हान्यो भने पनि एङ्गल भ्यालु दिइहाल्छ हैन। त्यसैले अब यहाँनिर चाहिँ 2 को पावर 7 cos, अब यो के हुने भयो त है, यो चाहिँ के हुने भयो भन्दाखेरि cos 21 into 90 minus theta भनेको यसमा हेऱ्यौँ भने यो 1 इन्टु 90 माइनस थिटा हो नि त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 भनेपछि यहीँनिर पर्ने छ क्या। 21 इन्टु 90 माइनस थिटा यहीँनिर पर्छ। अब cos sin हुने भयो, sin 0 plus I cos 0। अनि यसमा त सबै पोजिटिभ हुन्छन्, यो फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छ, त्यसरी sin 0 plus I cos 0 भयो। अब 2 को पावर 7 जस्ता तस्तै sin 0 भने 0, I cos 0 भनेको कति हो त? cos 0 भनेको 1 हो। त्यसैले 2 को पावर 7 भनेको चाहिँ हाम्रो 128 हो। 0 प्लस I into 1 गर्दाखेरि मल्टिप्लाई गरौँ, यो आउँछ 128 I. So in this way we have expressed that given expression by using De Moivre's theorem.